आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा, कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषिको उन्नति, प्रगति र विकास बिना नेपालको आर्थिक समृद्धिको सपना अधुरा हुन सक्छन्। 70 वर्षे लामो राजनैतिक कोर्स पछाडि मुलुक एउटा आर्थिक रूपान्तरणको यात्रामा तय गर्ने र लयमा हिँड्ने प्रयास गरिरहेको छ। तर मूलत मुलुकको आर्थिक रूपान्तरणको पहिलो आधार, पहिलो शर्त कृषिमा जबसम्म रूपान्तरण र विकास हुन सक्दैन, किसानका घर आँगनमा राज्यका नीति, कार्यक्रम, योजना, अनुसन्धान र सूचना पुग्न सक्दैन, तबसम्म कृषिमा हामी कायापलट गर्न सक्दैनौँ। वर्षेनी हामी आयात गर्नुपर्ने व्यवस्थाबाट गुज्रिरहँदा नेपालको कृषि क्षेत्रमा अब रूपान्तरण हुनुपर्छ र कृषिलाई व्यावसायीकरण गर्दै मुलुकको समृद्धिको यात्रालाई चुम्न सक्नुपर्छ। हामी प्रकृति र संस्कृतिले धनी हुँदाहुँदै कृषिमा हामी अब्बल हुन सक्ने सम्भावना हुँदाहुँदै अझै ती सम्भावनाहरू अधुरा किन भए त? किसानमुखी नीति, कार्यक्रम, योजना किन अझै बन्न सकेनन्? किसान पेसा आकर्षणभन्दा विकर्षण बन्दै गएको छ। पछिल्लो चरणमा कृषि जमिन खण्डीकरण हुँदै जाने र अव्यवस्थित सहरीकरण हुँदै कृषि जमिन मासिने बडो डरलाग्दो तथ्याङ्क छ। पछिल्लो तथ्याङ्कलाई मान्ने हो भने 45% जमिन बाँचिँदै गएको अनुमान गरिएको छ। यसरी हामी कृषि जमिन बाँचिँदै जाने, किसान पलायन हुने र युवा शक्ति विदेश पलायन हुने र राज्यको लगानी बालुवामा पानी हालेसरी हुने हो भने हाम्रो कृषि कहाँ पुग्छ? हाम्रो समृद्धिको यात्रा चुम्ने हाम्रो उत्कट चाहना कहिले पुरा हुन्छ? सधैँभरि हामी गरिबीको परिचय बनाउने या हाम्रो माटोलाई उपयोग गर्दै हामी विश्व जगतमा कृषिबाट सबल, स्वाधीन र समृद्ध मुलुक बन्ने? तसर्थ यी प्रश्नहरूको गहकिलो र गहिरो खोज तलास गर्दै किसानसँग जोड्ने, नीति निर्मातासँग जोड्ने र समग्रमा मुलुकको कृषिमा रूपान्तरण ल्याउने यसको प्रयासको स्वरूप हो यो कृषि बहस। यो कृषि बहसका सिलसिलामा हामी धेरै विषयवस्तुहरूमा बहस र छलफल गऱ्यौँ। आज कृषि सूचना र यसको प्रसारका विषयमा बहस गर्दैछौँ। राज्यले एउटा संरचना खडा गरेको छ जो कृषिमा भएको सूचना र यसलाई प्रसार गरेर किसानसम्म पुर्याउने, यो सँगै समग्रतामा सार्कमा हामी कृषि सूचना केन्द्रलाई हब बनाउने राज्यको प्रयास छ। यो प्रयासले सार्थकता कहिले पाउँछ र यसले गरेका गतिविधि र किसानसम्म सूचनाको सम्प्रेषण कसरी भइरहेको छ, अनुसन्धानका सम्प्रेषण कसरी भइरहेको छ, नीति कार्यक्रम योजनाहरू कसरी सम्प्रेषण भइरहेको छ, यी यावत विषयमा रहेर आज हामीले कृषि बहस गर्दैछौँ। यो बहसका लागि आज हुनुहुन्छ निरु दाहाल पाण्डे, प्रमुख कृषि सूचना तथा प्रशिक्षण केन्द्र, र त्यसै गरी हुनुहुन्छ कृषि विज्ञ शिवसुन्दर श्रेष्ठ।
नमस्कार,
यहाँहरू दुवैजनालाई आजको यो कृषि बहसमा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
म खासै प्रमुख निरु दाहाल पाण्डेजीबाट सुरु गर्न चाहन्छु। हामी सार्क स्तरीय कृषि सूचना केन्द्र हब बनाउने भनेका छौँ र कृषिमा प्रसारको माध्यमबाट, सूचना प्रसारणको माध्यममा किसान कहाँ पुर्याउने प्रयास गरेका छौँ। यो एउटा राज्यले संरचना खडा गरेको छ र पनि अझै किसानसँग जति राज्यका अनुसन्धान, नीति, कार्यक्रम, योजनासँगै समग्रमा किसानलाई सम्म पुग्ने अवस्था बन्न सकेन भन्यो भने यो कति चाहिँ वाञ्छनीय हुन्छ?
अब यस्तो छ, यो कृषि सूचना तथा प्रशिक्षण केन्द्र चाहिँ राज्यको पुनर्संरचना अनुसार चाहिँ गत वर्ष 2075 साउनदेखि चाहिँ स्थापना भएको छ र यसले चाहिँ मूलत कृषिका सूचना र सूचनालाई कसरी कृषकसम्म पुग्न सकिन्छ भनेर विभिन्न माध्यमहरूबाट जुन चाहिँ परापूर्वकालदेखि हामीले गरेर आएको छ, त्यसलाई चाहिँ दिनदिनै आवश्यकता अनुसार कृषकको आवश्यकता र उहाँहरूको पहुँच अनुसार चाहिँ हामी नयाँ नयाँ तरिकाबाट गर्दै गएका छौँ।
अच्छा अच्छा
जस्तो तपाईँले आज टिभीमा हामीलाई बोलाउनु भयो भने कृषि टिभी 25औँ वर्षदेखि नेपाल सरकारले आफूले नेपाल टेलिभिजनको सहकार्यमा चाहिँ चलाइरहेको छ।
हजुर
त्योबाट पनि हामीले नयाँ नवीनतम प्रविधिहरू तीहरू दिइरहेछौँ।
हजुर
अब रेडियो नेपालमा कुरा गर्नुहुन्छ भने रेडियो मार्फत भनौँ न, हामीले रेडियो नेपाल चाहिँ अब पुरानो संस्था हो नेपालमा रेडियो नेपाल, र 50 वर्ष भइसक्यो हामीले चाहिँ कृषि कार्यक्रम त्यहाँबाट प्रसारण गर्न थालेको भनेपछि हामीले नगरेका होइनौँ, गरिरहेका छौँ।
हजुर हजुर हजुर
र त्यो यति लोकप्रिय पनि थियो कि रेडियो लिएर कृषकहरू भनौँ न खेतमा गएर त्यहीँ सुन्ने र त्यसलाई हामी प्रसारण गर्ने र प्रविधिहरू ती मार्फत पनि हामीले प्रसारणहरू गर्दै आएका छौँ र ती कार्यक्रमहरूलाई चाहिँ हामीले समयअनुसार चाहिँ परिमार्जन पनि गर्दै गएका छौँ, कसरी चाहिँ हामी कृषकसम्म पुग्न सकिन्छ भनेर।
हजुर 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 हजुर
अब अहिलेको के छ भने अब मोबाइलको जमाना आयो, युट्युबको जमाना आयो, त्यसमा पनि हामीले फेसबुक यता हेर्नुहुन्छ आजकलका जेनेरेसनहरू, त्यसको लागि पनि हामीले ती पनि केही हदसम्म हामीले चलाएका छौँ।
हजुर हजुर
तर अब जति पुग्न सक्ने त्यो चाहिँ पुग्नलाई गाह्रो छ, किनभने अब त्यो समयको पनि कुरा आउँछ एउटा।
हजुर
हामीले चाहिँ निश्चित समयमा गर्छौँ, त्यसपछि पुनः प्रसारण गर्छौँ र उहाँहरूले अब कतिको हेर्नुहुन्छ र त्यसमा पनि अर्को के छ भने अब अहिले चाहिँ सूचनाको माध्यमले कृषकहरूले चाहिँ जहाँ पनि जान सक्नुहुन्छ र युट्युबबाट सारा संसार हाम्रो मोबाइलमा आइपुग्न सक्छ र उहाँहरू पनि हेर्नुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि प्रविधिहरू चाहिँ हामी उहाँहरूको चाहना अनुसार कहिलेकाहीँ म्याच गर्न नसकेका पनि हुनसक्छ, किनभने अब उहाँहरूको चाहना चाहिँ अलि बढी उन्नत प्रविधिहरू युज गरौँ, यो गरौँ भने अब हामी चाहिँ नेपाल सरकारको भएकोले के भने प्रविधि आउँछन्, प्रविधि आएपछि चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ त्यसलाई चाहिँ त्यो ठिक छ भन्नु पर्यो, अनि मात्रै हामी किसानका जान्छ।
हजुर
तर कृषकले म कृषक हुँ, म चाहेँ भने मैले कुनै ठाउँबाट ल्याएर प्रविधि मैले आफ्नो बारीमा लाउन सक्छु, तर हामीले सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो लाउनुहोस् है, यो बाहिरबाट ल्याए प्रविधि भन्ने स्थितिमा हुँदैन।
हजुर
त्यसले गर्दा कहिलेकाहीँ ग्याप चाहिँ त्यहाँनिर हुन्छ उहाँहरूको चाहना र हाम्रो, किनभने हाम्रा सर्टेन मान्यता र मूल्यलाई हामीले चाहिँ त्यो ठिक छ नेपालमा साँच्चीकै ठिक छ भनेर हामीले अनुसन्धानले खोज नगरेर त्यसलाई प्रुफ नगरिकन हामीले चाहिँ दिन सक्ने क्षमता हुँदैन।
हजुर
त्यसले गर्दा हजुर।
हजुर। शिवसुन्दर श्रेष्ठ, जस्तै हामी अब सूचनालाई सम्प्रेषण गर्ने, यसलाई प्रसार गर्ने कुरामा खास गरी कृषि क्षेत्रको अनुसन्धानको पाटाहरूलाई किसानका खेतबारीमा पुर्याउनको लागि जुन सरकारले प्रयास गरेको छ, अब बदलिँदो परिस्थिति अनुसार यसलाई चाहिँ पुनर्परिभाषित गर्ने अथवा यसलाई चाहिँ अलि व्यापकता बनाउने तिर लाग्नुपर्छ या यसले नै हाम्रो पर्याप्त हुन सक्छ?
होइन, यसमा धनीरामजी के छ भने यसलाई चाहिँ अलिकति गहिरिएर विचार गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर हजुर
अब पढे लेखेकाले जाने बुझेका कृषकहरूले विभिन्न स्रोतबाट जानकारी पनि लिन्छन्, हाम्रा प्रविधिहरू पनि अपनाउँछन्, त्यसलाई केही थपघट गर्नु पर्यो भने उनीहरू आफै पनि सक्षम छन्।
हजुर हजुर हजुर
तर एउटा कुरा के हामीले विचार गर्नुपर्छ भने अब धेरै बहुसङ्ख्यक किसानहरू चाहिँ तल्लो स्तरका छन्, पढाइको हिसाबले भए, उसको इकोनोमिक स्ट्याटसको हिसाबले भए र जोखिम मोल गर्न वहन गर्न सक्ने स्थितिको हिसाबले गर्दाखेरि धेरै किसानहरू त्यो स्तरमा छन् र मूलत हामीले ती कृषकहरूमा पुर्याउनलाई चाहिँ कठिनाइ भइराखेको छ र अहिलेको व्यवस्थाले पुग्छ भनेर म आफै व्यक्तिगत हिसाबले पनि भन्न सक्दिनँ।
हजुर हजुर हजुर
म पनि लामो समय यसै विषयमा यसै उसमा मैले कार्यरत पनि भएँ, हामीले केही प्रयास नगरेका पनि होइनौँ, तर यो पुग्ने स्थितिमा चाहिँ छैन।
हजुर हजुर हजुर
मुख्य कुरा के छ भने अब प्रविधिको हिसाब, विकसित प्रविधिको हिसाबले यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीले चाहिँ यो हाई म्यानेजमेन्ट टेक्नोलोजी जस्तो भनौँ न, अलिकति राम्रा किसिमका प्रविधिहरू चाहिँ विकसित भयो।
हजुर हजुर हजुर
सामान्य स्तरका किसानहरूको लागि उपयुक्त हुने प्रविधिहरूको अझै खाँचो छ र तिनीहरूले सबै प्रविधिहरू अपनाउनु पनि सक्दैनन्।
हजुर हजुर
सिँचाइको हिसाबले होस्, मलखादको हिसाबले होस्, बिउ बिजनको हिसाबले होस् या आफ्नै प्रविधिको हिसाब पनि सबै गर्न नसकेका हुनाले त्यो प्रविधिको एउटा प्याकेज हामीले गर्नुपर्ने अवस्था छ र बहुसङ्ख्यक किसानहरूलाई हामीले पुर्याउनु पर्ने अवस्था पनि छ भन्ने चाहिँ लाग्छ।
हजुर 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 हजुर
प्रयासहरू छन्, भएका पनि छन्, कतिपय कुराहरू प्रयोगमा पनि आएका छन्।
हजुर हजुर
सिधै अब अघि निरुजीले पनि भन्नुभयो, किनभने कृषि अनुसन्धान परिषदबाट जुन सिफारिस नभएसम्म आम जनतामा पुर्याउन कठिनाइ पनि छ, एउटा बाध्यात्मक पनि स्थिति पनि छ।
हजुर किसान कहाँ? हजुर
त्यसले गर्दाखेरि यसलाई हामीले अझै पनि गहिरिनुपर्छ कि भन्ने मैले चाहिँ सोचेको छु।
हजुर हजुर। निरुजी, अब जस्तै अनुसन्धान परिषद जो नार्क छ नि, नार्कले चाहिँ त्यसलाई सिफारिस गरेपछि त्यसलाई चाहिँ किसान कहाँ प्रसार गर्ने कुरा एउटा भयो। जस्तै अब यो प्रसारको माध्यममा पनि अब सरकारी सञ्चार माध्यम मात्रै नभएर निजी क्षेत्र, हामी त P3 मोडेलमा गइरहेका छौँ होइन, निजीसँग साझेदारी गर्ने कुरा छ, सहकारीसँग साझेदारी गर्ने कुरा छ। यो हाम्रो मोडेलका आधारमा पनि यो प्रसारको कुरालाई पनि बाहिर लैजाने भने किसान कहाँ चाहिँ अलि चाँडै पुग्थ्यो होला, यो व्यवस्थित हुन्थ्यो होला। सरकारी सञ्चार माध्यमहरूले मात्रै गर्दा पनि पर्याप्त नभएको हो कि भन्यो भने के भन्छ?
होइन, त्यो त अब अहिलेको जमानामा भनौँ न सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन र सबैको सहकार्यमा यी कार्यहरू जानुपर्छ।
हजुर हजुर
र सधैँ हामीले चाहिँ स्वागत गर्छौँ कि यो पिपिपी मोडल हुँदैन यो भन्ने छैन कि, तर सहकार्य गर्दाखेरि चाहिँ अब भनौँ न पिपिपी मोडलमा जाँदा तपाईँहरू अथवा कुनै टेलिभिजन रेडियोहरू आउनु उहाँहरूलाई हामी सधैँ स्वागत गर्छौँ र हामीसँग भएका चिजहरू, हामीसँग भएका मेटेरियलहरू तपाईँहरूले अझ आम रूपमा प्रसारण गरेर पठाउनुहुन्छ भने पनि त्यसलाई पनि हामी स्वागत गर्छौँ। तर त्यो हो कि नेपाल सरकारका आफ्ना जुन नीति र हाम्रा ऊ अनुसार चाहिँ हुनुपर्छ, नियम कानुन अनुसार चाहिँ ती चिजहरू हुनुपर्छ, किनभने हामी राज्यको दायित्व अन्तर्गत बसेका हामी सार्वजनिक संस्थाले चाहिँ ती चिजहरूलाई ध्यान दिनुपर्छ। तपाईँहरू आउनुहोस्, हामी एकदम स्वागत गर्छौँ र किनभने हाम्रो जति सक्दो धेरै कृषकको माझमा चाहिँ हाम्रा सूचना सम्प्रेषण गर्ने हाम्रो दायित्व हो। र अघि पनि भन्नुभयो सार्कको पनि हामी हबको रूपमा काम गर्दैछौँ। सार्क एग्रिकल्चर सेन्टर भन्ने छ, उसको चाहिँ कृषि सूचना तथा प्रशिक्षण केन्द्र चाहिँ फोकल पोइन्ट हो र त्यहाँका गतिविधि, त्यहाँ के भइरहेछ यी कुराहरू पनि हामीले प्राविधिक रूपमा हामी चाहिँ सहकार्य गरिरहेका हुन्छौँ र हामीले डाइरेक्ट काम गरेर तपाईँहरूलाई एकदम स्वागत छ, किनभने जति सक्यो धेरैजनाका जाँदाखेरि कृषकहरूको माझ पुग्नु पर्यो। अहिले पनि हामी प्रसार अब हुन त स्थानीय तहमा गयो प्रसारको कार्यहरू धेरै र त्यो दायित्व भए पनि नेपाल सङ्घीय सरकारका पनि आफ्नो दायित्वहरू पुरा गर्ने हिसाबले तपाईँहरू जहिले आउँदा पनि हामी खुल्ला छौँ र सहकार्य गर्न
हजुर, जस्तै म यसै गरी शिवसुन्दरका फेरि जोडेँ, विगतमा केही प्रयासहरू भए यसलाई अलिकति ब्रोडली लैजाने र कृषि सूचनाले सम्प्रेषणलाई चाहिँ अझ व्यापकता बनाउने भनेर प्रयास पनि भए, तर बिचमा किन अधुरा भयो यहाँको अनुभव?
रेडी छौँ हामी।
यो खास गरी भन्ने हो भने एउटा विडम्बनाको रूपमा आएको छ।
हजुर
वास्तवमा पहिला पनि प्रयास भए र सञ्चार माध्यमको ठुलो भूमिका छ।
हजुर हजुर
म व्यक्तिगत रूपले यसलाई स्वीकार पनि गर्छु र यसको भूमिका ठुलो छ।
हजुर
अहिलेको स्थितिमा त भन्ने हो भने जस्तो एफएम एउटा स्ट्रङ मिडिया जस्तो मैले महसुस गरेको छु। त्यसमा पनि अझै पनि हुन सकेसम्म चाहिँ स्थानीय भाषामा त्यो गयो भने अझै त्यहाँ पपुलर हुनसक्छ। र पहिला पनि अब एफएमहरूको सहकार्य र विभिन्न मिडियाहरूको सहकार्यहरू नभएको पनि होइन, तर यो पुगेको चाहिँ छैन जस्तो मैले महसुस गरेँ। किनभने हामीहरूले बहुत धेरै के अरे सङ्ख्यामा हामीले पुर्याउनु पर्ने अवस्था छ र यसको भेरिफिकेसन पनि एउटा कुराहरू छ। अब हामीले वास्तवमा भन्ने यो सञ्चार माध्यमको ठुलो भूमिका छ र कृषि के अरे सूचना तथा प्रशिक्षण केन्द्रले अहिलेको यो अहिलेको सङ्गठनात्मक संरचनाले गर्दाखेरि यो नामाकरण भएको हो। यसले विभिन्न नाम अथवा काँचुली फेर्दै पनि आएको हो। त्यसकारण के छ भने यो एउटा अब तिनटै आम सञ्चारमा यसले संलग्न गरेको पनि छ, जस्तो छापाको हिसाबले, रेडियोको हिसाबले र पर्दाको टेलिभिजनको हिसाबले पनि गरिरहेछ। र अझै पनि यसलाई सशक्तिकरण गर्नुपर्ने छ। यसमा सहकार्य चाहिँ एकदम आवश्यक मैले महसुस गरेको छु। र अब यसलाई चाहिँ के छ भने मैले अघि पनि निवेदन के गरेँ भने प्रविधि एउटै प्याकेजमा सबै किसानलाई लागु हुँदैन। त्यसकारण यसको प्याकेज चाहिँ विभिन्न सेक्टर जस्तो गरेर चाहिँ दिनु सकेमा हामी अझै बढी उपयुक्त हुन्छ कि भन्ने मैले चाहिँ सोचेको हो। अघि उहाँले भन्नुभयो जस्तै अब सञ्चार माध्यमहरूले कसैले पार्टिसिपेसन गर्छ, सहकार्य गर्छ भने स्वागत योग्य हो, त्यो आउनु पनि पर्छ। सरकारी निकायले मात्रै पर्याप्त हुन्छ भन्ने कुनै पनि हालतमा छैन।
यो विश्व जगत, यो दुनियाँ चाहिँ अहिले प्रतिस्पर्धामा छ, कसले क्वालिटी चाहिँ सेवा दिने अथवा कसले चाहिँ राम्रो दिने, कसले प्रभावकारी दिने भन्ने यो चाहिँ गुणस्तरका कुरा छ।
प्रतिस्पर्धामा
प्रतिस्पर्धाको दुनियाँमा हामी सीमित तत्त्व मात्रै रह्यो भने कृषिमा सम्प्रेषण गर्ने कुरा चाहिँ अधुरो रहन्छ।
अधुरो रहन्छ।
हजुर।
मेरो यसलाई जोडेर हामी जस्तै यहाँले अघि नै उठाउनु भएको थियो, खास हामी अनुसन्धानको विषयमा कुरा गरिराख्दाखेरि नार्कले सिफारिस गरेर दिएको सूचना अथवा त्यसको अनुसन्धानको मात्रै हामी गर्छौँ भन्ने कुरा जुन छ यो पर्याप्त हुन नसकेको हो या समन्वय हुन नसकेको हो, यो के हो खास यसको भित्री कुरो चाहिँ के हो?
हजुर, हजुर, अब यस्तो छ, नार्कमा पनि अब हेर्दाखेरि नेपाल कृषि अनुसन्धान बलियो संस्था र हुनुपर्ने रिसर्च अनुसन्धान बिना त विकास हुँदै हुँदैन है, त्यो सम्भवै छैन।
सम्भवै छैन
अब हेर्दै गयो भने हाम्रा छिमेकी सार्ककै अघि कुरा गर्नुभयो, देशभरमा धेरै बलियो छन् अनुसन्धान र उनीहरूको चाहिँ के छ भने पहिलेदेखिको अनुसन्धान यति बलियो छ कि तर हाम्रोमा चाहिँ अब अनुसन्धान चाहिँ अहिले अलिकता विक भएको छ भन्नु, कमजोर किन भयो भने अहिले चाहिँ त्यहाँ अब अनुसन्धान साइन्टिस्टहरू धेरै नबस्ने, हामीले रिटेन गर्न सकेनौँ होइन। अब त्यसलाई चाहिँ किन हो भन्ने कुरामा चाहिँ विशेष अब मन्त्रालयले पनि पहल नगरेको होइन, गरिराख्नु भएको छ, तर मान्छेहरू यङ जेनेरेसनलाई हाम्रो रिटेन गर्न एकदम गाह्रो छ।
हजुर
पढे लेखालाई तयार पारेका जनशक्ति विदेश पलायन हुने, उता धेरै माग हुने अनि गएपछि नफर्किने, यी चिजहरूले गर्दा त्यहाँ अलिकति कमजोरी चाहिँ त्यहाँनिर भएको छ।
हजुर पलायनको अवस्था छ। हजुर
र रिसर्चमा अलिकति उहाँहरूले पनि भने जस्तो र धेरै जनशक्ति चाहिँ खाली पनि छ, नआइदिने होइन, अब विदेश पायो भने गइदिने, एक वर्ष दुई वर्ष आइदिने, अहिले यङ जेनेरेसनको प्रब्लम अनि विदेश पलायन भइदिने।
हजुर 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 हजुर
यो चाहिँ अब यो पढे लेखा क्षेत्र भनौँ न, यो हाम्रो टेक्निकल प्राविधिक क्षेत्रमा चाहिँ धेरै भएको छ र विश्वमा अब अपर्च्युनिटी बढ्दै गएको छ, त्यसले गर्दा पनि हो।
हजुर हजुर
र आइसकेपछि चाहिँ प्रसारणहरू भइरहेको छ।
हजुर
र अब त्यो यसरी हेर्दाखेरि चाहिँ अलिकति अब ग्याप भने चाहिँ के भने अब चाहना चाहिँ फेरि हाम्रो देशमा मलाई चाहिँ यसो लाग्छ भने त सर हुनुहुन्छ, सबै चिज हुन्छ कि नहुने भने कुनै पनि बिरुवा बाली छैन।
हजुर छैन।
त्यसले गर्दा हाम्रा कार्य गर्ने क्षेत्र यति ठुलो र फराकिलो छ।
हजुर
अब धान पनि हुन्छ, स्याउ पनि हुन्छ, मकै पनि हुन्छ, ओखर पनि हुन्छ, फापर पनि हुन्छ, कोदो पनि हुन्छ होइन।
फापर पनि हुन्छ।
अब दालहरू हेऱ्यो भने सबै दालहरू हुन्छ, अनि अब तरकारीहरू पनि हेर्नु सबै चिज हामी कहाँ हुन्छ होइन।
हजुर
कुनै अब एउटा प्याज हो अलिकति हामी काम गर्न नसकेको जुन अहिले यस्तो भयो, अब त्यसमा पनि यसपालि नेपाल सरकारले मिसन कार्यक्रम ल्याएको छ, त्योबाट केही न केही हुन्छ होला भन्ने लागेको छ।
हजुर हजुर
तर सबै चिज भएपछि अब चिया, कफी, अलैँची सबै हुन्छ।
कफीमा त हामी टपमा हो।
अब यसो हेर्दाखेरि बाहिर देशमा के छ भने कुनै चिज हुँदैन कि, त्यो पनि कहिलेकाहीँ लकी हो कि जस्तो, किनभने अरू एउटा दुईवटा चिजले बालीले मात्रै फोकस पाउँथ्यो भने अब हामीलाई सबैलाई सबै चिज चाहियो, फेरि थोरै थोरै भए पनि हामी सबै चिजमा गर्छौँ।
हजुर हजुर
त्यो भनेर त अब हामीले चाहिँ केही बालीहरूलाई चाहिँ प्रायोरिटी दिएर त्यसलाई अलिक प्राथमिकता दिएर केही काम गर्नुपर्छ भनेर नेपाल सरकार चाहिँ लागेका छौँ।
हजुर
र हेरौँ अब यसले केही न केही पाउँछ र त्यो अनुसार रिसर्चमा पनि फोकस भएपछि हामी चाहिँ केही गर्न सक्छौँ जस्तो लागेको छ।
हजुर हजुर
र अब भन्दाखेरि जहिले पनि विक छ हाम्रो रिसर्च र प्रसारको अनुसन्धान र प्रसार चाहिँ भन्छौँ, तर अब हाम्रा अलिकति विक चाहिँ के छ भने अब फास्ट हुनुपर्ने हो, त्यसले गर्दा किसानका पुग्दाखेरि चाहिँ अलिक ढिलो हुने हाम्रा यो भन्यो न नीति प्रसार हाम्रो स्टेपहरू नै अलिकता गतिहरू छ।
हजुर ढिलो हाम्रो प्रसारको माध्यम, प्रसारको हाम्रो गति।
अब अहिले त झन् अब प्रसारको कार्यक्रम पूर्णतया स्थानीय सरकारले गर्नेछ भनेर हाम्रो संविधानले नै लेखेको भएर अब स्थानीय सरकारहरू कतिखेर रेडी भएर चाहिँ के छ तिमीहरूको प्रसारका चिजहरू सङ्घीय सरकारमा नयाँ नयाँ के छ र हामीलाई यो चाहियो भनेर भन्न आउने क्षमता अभिवृद्धि भएपछि बल्ल अझ यसले चाहिँ गति लिन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 शिवसुन्दरज्यू, खास गरी जबसम्म चाहिँ स्ट्रङ रिसर्च अथवा चाहिँ बलियो अनुसन्धान, त्यो अनुसन्धानबाट आएको जुन उपलब्धि छ त्यसलाई टेकेर बन्ने नीति र त्यही नीतिका आधारमा बन्ने कार्यक्रम र कार्यक्रमका आधारमा बन्ने योजना, योजनाबाट कार्यान्वयन र बल्ल किसानको आँगनमा गएर आँगन खेतबारीमा अनि बल्ल त्यसको परिणाम, त्यो यति लामो चाहिँ यात्रा तय गर्ने चिजमा सबैभन्दा हाम्रो अनुसन्धानको बाटो चाहिँ फितलो भन्ने कुरा चाहिँ यो साँचो सत्य हो। यो कहाँनिर जाँदाखेरि यो के हुँदाखेरि यसरी चाहिँ फितलो बनिरहेको छ? हामी भनिरहेको छौँ सार्क कृषि केन्द्रको चाहिँ हामी चाहिँ फोकल पर्सन बन्ने कुरा छ, सैद्धान्तिक हिसाबले हाम्रा अपेक्षाहरू चाहिँ निकै सुन्दर छन्, तर हाम्रो व्यवहार त जाँदाखेरि यो खालको फितलोपन देखिन्छ, खास गरी अनुसन्धान पाटो र त्यसको प्रसारको क्षेत्रमा।
वास्तवमा यसमा हेर्ने हो भने यो विकासको चक्रमा कृषिकै विशेष गरिकन कुरा गर्दाखेरि शिक्षण संस्था र अनुसन्धानको संस्थाहरू र प्रसारका संस्थाहरूको समन्वय एकदम जरुरी छ।
हजुर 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 हजुर
कस्तो किसिमको पढाइ हुन्छ, हाम्रो देशलाई कस्तो किसिमको पढाइको आवश्यकता छ भन्ने शिक्षण संस्थाले लिनुपर्ने थियो।
अवस्था छ, लिनुपर्छ।
त्यसैको आधारमा हामी कहाँ बाली चक्र भनौँ, सुहाउँदो सम्भाव्यताको आधारमा भनौँ र कुन विशेष बालीलाई प्राथमिकता दिने त्यसको आधारमा अनुसन्धान भएर जानुपर्ने र कति किसानहरू, कति सङ्ख्यामा किसानहरूले यसलाई प्रयोग गर्छन्, गराउनुपर्छ भन्ने एउटा नीति हुनुपर्ने।
हजुर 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 हजुर
त्यस्तै हिसाबले त्यो दुईटा जुन प्रविधिलाई लिएर गएर प्रसारले कृषक समक्ष पुर्याउनु पर्ने यो चक्र नै हो।
हजुर हजुर
यो तिनटैमा कमी कमजोरी छ।
हजुर
मैले यसो हेर्दाखेरि तिनटैमा शिक्षण संस्थामा पनि यसलाई पूर्णतया लागू गर्न सकेका छैनन्, त्यसलाई प्राथमिकता दिन सकेन।
सकिएन, हामी प्रमाणपत्र उत्पादन मात्रै गर्ने भए
अब डिग्री चाहियो भने जस्तोले चाहिँ कहिले पनि काम गर्दैन।
गर्दैन।
अब त्यस्तै गरिकन अनुसन्धानमा पनि त्यो प्राथमिकता लिन सकेन।
हजुर
विभिन्न यसका कारणहरू छन्।
हजुर
स्रोत नपुगेको हुनसक्छ, जनशक्तिको इच्छा र त्यहाँको उनीहरूले जुन बसाइ छ उनीहरूको 10 र 5 को अनुसन्धान कहिले पनि हुँदैन भन्छु म।
हजुर हजुर
राति 12 बजे पनि उठेर केही अनुसन्धानका केही आँकडाहरू लिनुपर्ने हुन्छ, तर 10 र 5 गरेर चाहिँ हुँदैन, जागिरी मनु हुँदैन।
अनुसन्धानलाई जागिरी मनोविज्ञानबाट हुँदैन।
मैले त म व्यक्तिगत हिसाबले पनि भन्थेँ, अनुसन्धानमा काम गर्ने मान्छेलाई केही एउटा बुँदाहरू राखौँ, सूचकहरू राखौँ।
हजुर। हजुर। हजुर।
यदि कुनै भेराइटी उसले निकाल्छ भने ऊ 10-5 गरोस् नगरोस्, यदि भेराइटी निकालेको दिन उसले प्रमोसन पाओस्, उसलाई कुनै रिकग्निसन होस्, अनि उसले काम गर्छ, रात दिन काम गर्छ, तर 3 दिन सुतेर पनि बस्ला या बाहिर बस्ला।
हजुर। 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 हजुर।
त त्यस्तो किसिमको प्रविधिहरू देश विदेशमा छ।
हजुर।
मूल्याङ्कन गर्ने तरिकाहरू अलग्गै छ, त्यो पनि कारण हुनसक्छ। र अब के छ भने बाहिर मौकाहरू पाए, अवसरहरू पाए, छोडेर जाने प्रविधिहरू एमएससी पिएचडी गर्नु पठाइएको हुन्छन्, उतै बस्दिन्छन्।
हजुर। हजुर।
अब यहाँ त खालि नियमअनुसार ल तँलाई तिमीलाई कारबाही किन नगर्ने बाहेक केही गर्न सके।
हजुर।
त्यस्तै अर्को पाटोमा आएर जो कि किसानसम्म प्रत्यक्षमा बस्छन्, त्यसको पनि धेरै काँचुलीहरू फेरिएका छन्।
हजुर। हजुर।
त्यसका व्यवस्थापन संरचनाहरू अहिलेको वर्तमान स्थितिमा त झन् डामाडोल देख्छु।
हजुर।
किनभने पहिला जिल्ला कृषि विकास कार्यालय सेवा केन्द्र उपकेन्द्रहरूको थियो, जिल्ला पशु सेवा कार्यालय थियो, सेवा केन्द्र उपकेन्द्रहरू थियो, त्यसको माध्यमबाट किसानहरूले सेवाहरू पाइराखेका थिए।
हजुर। अहिले
अहिले सबै स्थानीय तहमा गए, एकजना दुईजना कर्मचारीहरू खटाइएका छन्।
हजुर।
उसले कसकहाँ रिपोर्ट गर्ने, ऊ सर्वज्ञाता पनि छैन, एउटा कुनै विषयको लागि छ, तर त्यहाँ चाहिँ कृषि विज्ञ भनेर नामाकरणमा स्थानीय तहमा उनीहरू बसेका छन् र उसले किसानले चाहेअनुसार सेवा पनि दिन सकेका छैनन्।
हजुर। छैन। हजुर। हजुर।
लाचार छ, उसको कमजोरी मात्रै होइन, उसलाई आउँदैन पनि।
आउँदैन।
त्यसकारण हामीले यो संरचनामा पुनः संरचना गर्नुपर्ने आवश्यकता छ। म त मेरो साथीहरू भाइसँग पनि भन्छु, यसलाई चाहिँ कृषिको पुनः संरचना गर्नुपर्छ।
कृषिमा पुनर्संरचना। हजुर।
यदि कृषि प्रधान देश नै हो, कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले सोच राखेका छौँ भने र कृषिको उत्थान र फेरि एउटा कृषि क्षेत्र यस्तो छ, यसमा सबभन्दा बढी रोजगारी दिन सक्ने क्षेत्र हो यो।
हजुर। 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 यति बहुआयामिकता छ।
यति बहुआयामिक छ, यति विभिन्न बाली बोट बिरुवा या प्रविधिहरूको छ, सम्भावना छ र देशको हिसाबले हेर्ने हो भने सम्भावना त प्रचुर छ।
हजुर। हजुर। सम्भावना छ।
हामीले यसलाई चाहिँ ग्रहण गर्नु।
तर हामी कस्तुरी बिनाको सुगन्ध खोजिरहेको छौँ।
अनि अर्को एउटा समस्या पाटो मैले के देखेको छु भने नीति बन्छन्, हामीलाई प्रोग्रामहरू हामीले डेभलप गर्छौँ, विकास गर्छौँ, कार्यान्वयन स्थितिमा हामी कता कता हराउँछौँ कि के हो, यो मूल्याङ्कन आत्मआलोचना गर्ने बेला आएको छ।
हजुर। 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 हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ,
कृषिमा अब आलोचना, आत्मालोचना गर्नुपर्छ।
आत्मआलोचना गर्नुपर्छ।
हजुर। जस्तै मेयरजी, अब यो कुरामा खास गरी प्रविधि अथवा अनुसन्धान अनि त्यसको प्रसार अनि किसान, यी चिजहरू बिचको जुन खालको चाहिँ अन्तर सम्बन्धलाई चाहिँ बलियो बनाउने र त्यसको चाहिँ व्यवहारता देखाउने कुरामा हाम्रो प्रसार केन्द्र, सूचना कृषि प्रसार केन्द्र, प्रशिक्षण केन्द्रले कति चाहिँ मिहिनेत गरिराखेको छ अहिलेसम्म?
अब यस्तो छ, हामीले चाहिँ यो त हाम्रो अघि शिवसुन्दर सरले पनि भन्नुभयो कि यो चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट चिज हो होइन।
हजुर।
यो नभइकन त विकासको कार्य कृषिमा विकासै सम्भव छैन, किनभने जबसम्म शैक्षिक भनौँ न अनुसन्धान, शिक्षा र प्रसार तिनै चिजको आपसी सम्बन्ध चाहिँ यति स्ट्रङ हुनुपर्छ कि त्यो नभइकन हामी किसान समक्ष पुग्नै सक्दैनौँ।
हजुर। सम्भवै छैन। हजुर। हजुर। प्रसार। हजुर। हजुर।
अब हामीले चाहिँ अहिले चाहिँ अब यी सबै चिजहरू जस्तो भनौँ न कृषि सूचना तथा प्रशिक्षण केन्द्रहरूले हामीले अब दैमासिक किताबहरू निकाल्छौँ कृषकसम्म पुर्याउनलाई, प्राविधिक पुस्तिकाहरू निकाल्छौँ, कृषि डायरी निकाल्छौँ, पशुपक्षी डायरी निकाल्छौँ।
हजुर। हजुर। हजुर।
यी सबै चिजमा चाहिँ हामी सबैको सहभागिता बिना चाहिँ गर्दैनौँ।
हजुर।
तर पनि अब त्यसमा पनि अब के छ भने अलिकति ग्याप चाहिँ के छ भने किसानले खोजे जस्तो चिज चाहिँ गाह्रो छ कि।
हजुर।
अब हामीले चाहिँ त्यसमा चाहिँ के छ भने अब मैले अघि नै भने धेरै बालीहरू धेरै जातका भएकोले कसलाई चाहिँ हामीले इम्पोर्टेन्ट गरेको छ।
हजुर। हजुर।
एउटा कृषकले भन्नुहुन्छ मलाई यो गरिदिनुहोस्, अर्कोले भन्नुहुन्छ यो गरिदिनु, यी सबैलाई समेट्नलाई चाहिँ गाह्रो छ।
हजुर।
तर पनि हामीले प्राथमिकता आधारमा र क्षेत्रफलको आधारमा र हाम्रो कृषि आर्थिक सूचाङ्कको आधारमा चाहिँ कुन बालीलाई प्राथमिकता दिनुपर्छ र केलाई समेट्दा चाहिँ बहु किसानका कृषकका हाम्रो पुग्छ भन्नेमा हामी लागेका छौँ।
हजुर। आधारमा। हजुर। हजुर। हामी त्यसो भए जस्तै हजुर
हजुर, अर्को चाहिँ हामी कहाँ अब रेडियो टिभी सबै कहाँ हुँदैन, कृषकहरू दिउँसो काम गर्न जानुहुन्छ, त्यसले गरेर चाहिँ उहाँहरूलाई सजिलो होस् भनेर किसान कल सेन्टर, उहाँहरूको चाहिँ प्राविधिक समस्याहरू समाधान, जिज्ञासाहरू समाधान गर्नको लागि चाहिँ किसान कल सेन्टर भनेर हामीले कृषि सूचना तथा प्रशिक्षण केन्द्रमा आइतबार, मङ्गलबार र बिहिबार 10-11 बजीदेखि 4 बजीसम्म हामीले विज्ञहरू राखेर उहाँहरूको जिज्ञासाहरू समाधान गर्छौँ।
हजुर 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 हजुर
अब ती जिज्ञासाहरू अब यसो हेर्दा त सङ्घीय सरकारको हो कि होइन ती प्रसारण, तर पनि हामीले यो विगत 72 सालदेखि गर्दै आएकोले चाहिँ कन्टिन्युटी गरिरहेछौँ।
हजुर
र यसमा हेऱ्यो भने हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कृषकहरूले आफ्नो जिज्ञासाहरू राख्नुहुन्छ र हामीले हाम्रो जुन विज्ञहरू बसिरहेको हुनुहुन्छ उहाँहरूले जवाफ दिनुहुन्छ।
हजुर
यदि नसक्ने रहेछ भने हामी सम्बन्धित, किनभने अघि शिवसुन्दर सरले पनि भन्नुभयो हामी सबैमा ज्ञाता हुँदैनौँ, हाम्रो एक्सपर्टिज हुन्छ, हामीले जे छ त्यो चाहिँ हाम्रो सम्बन्धित विज्ञलाई सोधेर तपाईँलाई चाहिँ फेरि टेलिफोन मार्फत जानकारी गराउँछु भनेर यो कार्यक्रम पनि किसान कल सेन्टर भनेर जुन छ कृषि सूचना, यो पनि धेरै नै पपुलर छ र नेपाल सरकारले यसलाई पनि कृषकहरूको पहुँच पुगोस् प्रसारमा।
हजुर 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 हजुर
र हाम्रा कार्यक्रमहरू के के छन् भनौँ न, कहिलेकाहीँ के हुन्छ सूचना नपाएको आधारमा म सहभागी हुन पाउँदिनँ भने कृषकको अनुसार त उहाँ सहभागी हुन पाउनु भएन भने त राज्यले उहाँलाई त न्यायोचित गरेन।
हजुर हजुर
यसको लागि चाहिँ यी कार्यक्रमहरू बारेमा उहाँहरूका जिज्ञासा हामी पूर्ण गर्ने, यसरी पनि हामी प्रसारणका कामहरू चाहिँ गरिरहेका छौँ।
हजुर। शिवसुन्दरज्यू, खास गरी अलिकति म प्रसङ्ग के जोड्न चाहेँ भने तुलनात्मक लाभका आधारमा हाम्रा कृषि बाली र पशुपन्छी यो चिजलाई हामीले प्राथमिकरण गरेर नीति योजना बन्नुपर्ने, त्यही खालका अनुसन्धान हुनुपर्ने, त्यसको प्रसार प्रसार हुनुपर्नेमा हामी जम्मै कुरा प्याज पनि उत्पादन गर्छौँ, धान पनि उत्पादन गर्छौँ, जे जे छन् जम्मै हामी चाहिँ गर्ने मात्रै कुरा गर्छौँ तर गर्दैनौँ। कि यो विषयमा अब चाहिँ पुनर्विचार गरिनु पर्दैन? हामी तुलनात्मक लाभका आधारमा ल नेपालमा कफीको प्रबल सम्भावना छ भने चिया बरु मगाउने, अथवा प्याजको चाहिँ नेपालमा प्रबल सम्भावना छैन, प्याजमा हामी आत्मनिर्भर बन्न नसक्ने हो भने प्याज बरु आयात गर्ने तर धान चाहिँ उत्पादन धेरै गर्ने, यो विषयमा चाहिँ अब गम्भीरता देखाउनु पर्दैन?
धेरै राम्रो कुरा उठाउनु भयो र यसमा नेपाल सरकारले सोचेको पनि छ र कार्यक्रम तर्जुमा पनि भएको छ।
हजुर
केही विगत वर्ष केही वर्षदेखि यसलाई प्राथमिकता दिएको पनि छ।
हजुर हजुर।
तर जसरी अब भनौँ न यो जुनारको क्षेत्र भनेका छौँ, एउटा सुन्तला क्षेत्र भनेका छौँ होइन, प्याजको, मकैको, धानको भनेर गरेका छौँ।
सुन्तला स्याउ भन्यो, हामी घोषणा गरेको गरेछौँ।
तर यो कार्यान्वयन राम्रोसँग हुन नसकेको चाहिँ यथार्थ छ। यसमा कति राम्रा नराम्रा कुराहरू पनि नसुनेको पनि होइनन्, छापाहरूले पनि भनेका पनि छन्।
हजुर हजुर
मुख्य कुरा यो प्राथमिकरण गर्नै पर्छ, त्यसरी जानै पर्छ।
हजुर
अब स्याउदेखि च्याउसम्म पनि छन् भनौँ न, अब तराईदेखि हिमालको कुराहरू छ, सम्भाव्यताको आधारमा जसरी कृषकहरूले गरिराखेका छन्, उनीहरूले चाहना गरेका छन्, उनीहरूले यथावतै होस्, तर एउटा प्राथमिकरण प्रायोरिटीहरू गरेर गर्न चाहिँ नितान्त आवश्यक पनि छ।
हजुर हजुर हजुर
त्यसकारण त्यसले के हुन्छ भने व्यवसायीकरणमा ल्याउँछ है, त्यसले व्यवसायीकरण पनि ल्याउँछ, किसानहरूलाई चाहिँ के अरे फाइदाजनक पनि भएर जान्छ र व्यापार गर्नलाई पनि सजिलो हुन्छ।
हजुर हजुर हजुर
एक एक डोको कति ठाउँमा सुन्तला बटुल्ने, एकै ठाउँमा भयो भने ट्रकका ट्रक लोड गरिसकिन्छ।
हजुर हजुर
त्यो विषयमा अहिले गेम चेन्ज गर्ने भनेर यो 15 योजनामा पनि 14 यो योजनाहरूमा पनि आएको छन्।
हजुर हजुर
र मूलत म चाहिँ के भन्छु भने यदि त्यो नगर्ने हो भने हामी कता कता हराएर नै जान्छौँ।
हजुर
जस्तो विगतमा देखा परे त्यस्तै हामीले भोग्नै पर्छ र समस्याहरूको सामना गर्नुपर्ने अवस्था आउँछ।
हजुर
अहिले त्यो सोच आएको पनि छ।
हजुर
यसलाई कार्यान्वयन हामीले राम्रो गरौँ, सबै मिलौँ र सूचनाहरू चाहिँ कृषक समक्ष जुन जसले प्रयोग गर्ने हो त्यो समक्ष पुर्याउनुको लागि सञ्चार जगतको पनि ठुलो भूमिका रहन्छ।
हजुर हजुर। हाम्रो माध्यमलाई चाहिँ सशक्त बनाउँ,
माध्यमलाई एकदम सशक्त बनाउनुपर्छ, व्यापक बनाउनुपर्छ, सहकार्य कतिसम्म गर्नुपर्छ।
व्यापक बनाउँ, हजुर, सहकार्य बनाउँ।
अब यसमा मैले एउटा सानो कुरा जोड्न के खोजेँ भने अहिले प्रसारको भूमिका चाहिँ स्थानीय तहमा भएको हुनाले त्यहाँका मेयर, त्यहाँका अध्यक्ष, त्यहाँका पोलिटिकल के अरे व्यक्तित्वहरूलाई चाहिँ सञ्चार जगतले पनि त्यसलाई घचघच्याउनु पर्ने अवस्था आएको छ।
हजुर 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 हजुर
र प्रविधिको लागि चाहिँ सरकारी निकाय होस्, अर्ध सरकारी निकाय होस् या अहिले यहाँ गैर सरकारी संस्थाहरूबाट छन्, त्यसले प्रविधि प्याकेजहरू चाहिँ ल है यो क्षेत्रमा यसमा प्राथमिकता दिएको छ, को को यसमा संलग्न छन्, को को निकायहरू छन् भनेर एक प्याकेजको हिसाबले जान सक्यौँ भने हामी यसले उपलब्धि पनि गर्न सक्छौँ र मुख्य कुरा आत्मनिर्भरतामा हामी अगाडि बढ्छौँ, पक्कै पनि बढ्छौँ र यो अति जरुरी देख्छु म।
हजुर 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 हजुर। नेहरूजी, खास गरी अब हामी अनुसन्धान र उत्पादनका कुरा गऱ्यौँ, अब बजारको कुरा छ।
हजुर हजुर।
जस्तै किसानले चाहिँ बजारको सही मूल्य कहाँ छ, कहिले पाउने भन्ने कुरा ज्ञान नहुँदाखेरि उसको लगानी डुबिरहेछ। हामी बजारको सुनिश्चितता गर्ने कुरामा राज्यले त्यो गर्न सकेन र त्यसको बजारको पनि प्रसार, किसानको चाहिँ मानव गोलभेडाको मूल्य यति भन्ने कुरा चाहिँ किसानले कुन सिजनमा गर्ने र कति बेला गर्दा र कति बेला चाहिँ अब अझ नेपालको कृषि मात्रै होइन, समग्र कृषि चाहिँ जलवायु परिवर्तनको कारण चाहिँ नकारात्मक असर परिरहेको बेला छ। बाढी आउने होइन, पानी नपर्ने, यस्ता यस्ता समस्याहरू पनि छन्। यो एउटा बाटो भयो। अर्को बाटो चाहिँ बजारको कुरा छ। बजारमा चाहिँ हाम्रो प्रसारको पहुँच कति पुग्यो?
अब बजारको कुरा गर्दा अहिले चाहिँ उत्पादन मेन समस्या भनेको कृषकहरूको के छ भने गएपछि बजार पाइएन र थलोमा चाहिँ आफ्नो जहाँ प्रडक्सन हुन्छ हामी चाहिँ फार्म गेटमा चाहिँ उनीहरूको चाहिँ मूल्य चाहिँ एकदम कम आएको छ भने उहाँहरूको मेन समस्या हुन्छ।
हजुर हजुर हजुर
र अब काठमाडौँ अथवा ठुला सहरमा जाँदाखेरि चाहिँ यसको मूल्य यति भनेर जुन उपभोक्ता पनि ठगिरहेको, कृषकहरू पनि ठगिरहेको एउटा चाहिँ भन्ने छ।
हजुर हजुर। ठगी बिचौलियाले मात्र लाभ उठाइरहेको छ।
अब त्यसको लागि चाहिँ कुनै पनि देशमा हेर्दाखेरि के छ भने सहकारी नै माध्यम हो।
हजुर हजुर
कृषक सहकारीहरू चाहिँ यस्तो रूपमा आउनु पऱ्यो कि अब हाम्रोमा चाहिँ के छ भने कृषिमा सहकारीहरू छन् तर उनीहरूले धेरै चिजहरू गर्दाखेरि आफै हराउने। हामी चाहिँ के छौँ भने धेरै चिज गर्न खोज्छौँ एकैचोटि, धेरै चिज गर्दा चाहिँ हामी आफै हराउँछौँ।
हजुर
उहाँहरूले चाहिँ कृषिमै फोकस भएका सहकारीहरूले चाहिँ बजारीकरणसम्म गरिदिनु भयो र बजारीकरणमा आइदिनु भयो भने दुई पैसा भए पनि बढी किसानले अवश्य पाउनुहुन्छ।
हजुर हजुर
अब यसो हेर्दाखेरि एउटा दुईवटा कृषकहरू हुनुहुन्छ जसको चाहिँ पहुँच चाहिँ खेतमा पनि छ। एउटा कृषक हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ, उहाँले चाहिँ बेच्न पनि कालीमाटीमा एउटा स्टल लिएर गर्नुहुँदो रहेछ।
हजुर
छोराले चाहिँ त्यहाँबाट ल्याउने आफ्नै गाडी लिएर, अनि उहाँको चाहिँ नाफा एकदम राम्रो, त्यो अवस्था छैन।
हजुर। सबैको त त्यो अवस्था छैन।
अब त्यस कारण चाहिँ बजारीकरणमा जाँदाखेरि सहकारी आउनु पर्यो, सहकारी सशक्त रूपमा आउनु पर्यो कि उहाँले बजारीकरणसम्मको चाहिँ च्यानल चाहिँ आफैले उत्पादनदेखि लिएर उत्पादनमा पनि कृषकहरूलाई सपोर्ट गर्नु पर्यो।
हजुर पऱ्यो बजारमा पनि।
उहाँहरूलाई अब बिचमा पनि उहाँहरूलाई पोस्ट हार्भेस्ट हुन्छ नि, हामीलाई यसो सुकाउने केलाउनेदेखि लिएर प्याकेजिङहरूमा गरेर बजारसम्म लग्यो भने अब भनौँ न काठमाडौँमा हेर्नुहोस् न, म यसो बजार जान्छु, यसो हेर्दा काठमाडौँको मान्छेले जे पनि यहाँ बिक्छ भन्छु कि मैले कहिलेकाहीँ यसो गर्दाखेरि जस्ता पनि उपभोक्ताहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब 5 स्टार होटेलमादेखि लिएर अर्ग्यानिक अहिले बेच्ने त्यो आएको छ, अब ठाउँ ठाउँमा आएका छन् भनेपछि तलसम्मका उपभोक्ता जो सस्तो तल मजदुरी गर्नेहरू उहाँहरूको अर्कै डिमान्ड छ।
हजुर हजुर
त्यो हेर्दाखेरि जे पनि काठमाडौँमा चाहिँ बिक्छ भने यस्ता सहर त हाम्रा अहिले त पोखरा हेर्नुहोस्, चितवन हेरौँ, अनि वीरगन्ज हेरौँ, बुटोल हेरौँ, यता आइरहेका छन्।
हजुर। चितवन बुटोल हेरौँ। हजुर हजुर।
यसरी अब अर्को वर्ष त हामी अब पर्यटन भिजिट नेपाल भनेर पर्यटन वर्ष मनाउँदैछौँ भनेपछि अब कहाँ गर्ने भनेर मलाई चाहिँ सहकारी नै सशक्त भएर आउनुपर्छ।
भ्रमण वर्ष छौँ। हजुर
अनि अर्को चाहिँ के छ भने अब युवा पलायन भएकोले गर्दा महिलाहरूको चाहिँ एकदम बोझ धेरै छ काममा, त्यसले गर्दा महिलाहरूको सहकारीहरू चाहिँ उहाँहरूलाई कसरी सशक्त गराएर बजारसम्मको चाहिँ लिङ्केज गराइदिने र उहाँहरूलाई उत्पादन सामग्रीहरू मल, बिउ, सिँचाइ।
हजुर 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 हजुर
अब सिँचाइ चाहिँ हाम्रो मन्त्रालयमा नभएकोले कहिलेकाहीँ हामीलाई खड्किन्छ पनि र अब हाम्रो सहकार्य त गर्न सक्यौँ हाम्रो भनेपछि सिँचाइ यी तिन चिज भयो भने त प्रडक्सनमा ऊ हुन्छ र बिचौलिया प्रडक्सन बढेपछि र बजारीकरण आफैले गर्यो भने त उहाँहरूले जुन अहिले हामीले भनिरहेछौँ मूल्य पाउनु भएन, त्यसले गर्दा घाटा भयो।
हजुर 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 हजुर
र अब यी सूचनाहरू चाहिँ अब हामी अब सङ्घीय सरकारले नदिए पनि स्थानीय सरकार ज्ञान केन्द्रहरू छन् प्रदेश सरकारको अन्तर्गत, प्रदेश सरकारमा कृषि मन्त्रालयहरू छन्, उहाँहरू र हाम्रा ज्ञान केन्द्रहरूले चाहिँ के लाउने बाली, के गर्ने, कसरी गर्ने भनेर।
हजुर हजुर
त्यसै गरी हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाहरू छ।
हजुर हजुर
यहाँले चाहिँ अहिले भन्नुभएको जस्तो उहाँहरूले चाहिँ जोन हाम्रो सुपर जोनहरू छन्, बाली
हजुर। ब्लकहरू छ। हजुर हजुर
विशेषमा फोकस गरिरहेको छौँ। उहाँहरूले त्यहाँ गएर चाहिँ यी सूचनाहरू पाउन सक्नुहुन्छ। तर अब यो कृषकहरू पनि अब सबैले के छ भने अहिले मैले नेपालमा देखेँ हामीसँग बजेट पनि छ, कामहरू पनि छन्, कार्यहरू पनि छन् र बजार पनि छ, सबै अवसरहरू पनि छन्।
हजुर
तर हामी सबैले इमान्दारिताका साथ आफ्नो आफ्नो पक्षबाट, कृषकले आफ्नो पक्षबाट होइन, हामी कर्मचारीहरूले आफ्नो पक्षबाट, प्राविधिकहरूले सबैले चाहिँ आफ्नो, तपाईँहरूले मिडियाले आफ्नो पक्षबाट यो प्रचार प्रसारणका काम इमान्दारीका साथ काम गऱ्यौँ भने यस चाहिँ फड्को मार्छ जस्तो मेरो चाहिँ बुझाइ छ।
हजुर हजुर हजुर। म शिवसुन्दर श्रेष्ठज्यूका अब प्रशिक्षणको कुरा चाहिँ जोड्न चाहेँ। हामी कृषिमा प्रशिक्षण गर्ने भनेका छौँ। प्रशिक्षण केन्द्रको काम यही नै हो। हाम्रो यो प्रशिक्षणको क्षेत्रमा यो कृषि सूचना तथा प्रशिक्षण केन्द्रले अहिलेसम्म गरेका गतिविधि चाहिँ समय सापेक्ष बदलिँदो परिस्थिति अनुसार हुन सकेको छ कि छैन? यहाँ त लामो समयदेखि कृषि क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, त्यसै एउटा महानिर्देशकको भूमिकामा रहेर समग्र नेपालको कृषिलाई चाहिँ नजिकबाट हेर्नु भएको छ। यो पाटोमा हामी कति सशक्त छौँ?
प्रशिक्षण भन्नाले कृषक हामीले प्रशिक्षणहरू 3 तहको हिसाबले गर्ने गरेका थियौँ र अहिले पनि भइरहेछ।
हजुर हजुर
एउटा हाम्रो कर्मचारीहरूको अधिकृत स्तरकै, अब सहायक स्तरकै र कृषक स्तरको।
हजुर हजुर हजुर।
र अब यसलाई के छ भने प्रशिक्षणको हिसाबले आवश्यकता अनुसार पुगेको मैले महसुस गरेका छैनौँ, पर्याप्त छैन।
पर्याप्त छैन।
र खास गरी के छ भने अधिकृत स्तरमा त उसको आफ्नो बेसिक ब्याकग्राउन्डबाट पनि उसले पिकअप गर्छन्, अनुभवले पनि लिएका हुन्छन्।
हजुर।
कृषकहरूलाई व्यवहारिक पक्षमा अझै पनि प्रशिक्षण दिन जरुरी छ,
हामी सैद्धान्तिक कुरामा त केही गयौँ, व्यवहारमा चाहिँ
व्यवहारिक पक्षमा दिन जरुरी पनि छ र जति आवश्यकता कृषकहरूले महसुस गरेको छन् त्यो स्तरमा हामी पुग्न सकेका छैनौँ।
हजुर हजुर
विभिन्न कारणहरू छन्, स्रोत नपुगेकोले पनि छ, हाम्रो व्यवस्थाहरू गर्नु नसकेका हिसाबले पनि छन्।
हजुर हजुर।
अब प्रशिक्षण भन्नाले नै कस्तो अवस्था आउँछ भने सक्दो उनीहरूलाई चाहिँ के छ भने क्षमता विकास गर्ने हो र त्यो क्षमता विकास गरेको चाहिँ प्रयोगमा आउनुपर्ने हो।
क्षमता विकास गर्ने। हजुर। प्रयोगमा आउनु पर्यो।
अब हामीले त्यसलाई अनुगमन गर्नु पनि सकिरहेका छैनौँ।
हाम्रो संयन्त्र प्रभावकारी भएन।
मानौ हामीले 30 जना कृषकहरूलाई प्रशिक्षण दियौँ मौरी पालनकै हिसाबले भन्यौँ, 30 जना मध्येमा कतिले मौरी पालन गरे त भन्दाखेरि 5 जनाले गरे कि 30 जनाले गरे कि भन्ने यो मोनिटरिङ हुनुपर्ने हुन्छ।
हजुर हजुर। कति?
अनि पछि हामीले केही विचार अलिक परिवर्तन पनि होइन, यिनीहरूलाई त किट पनि दिएर पठाउँ, बरु मौरीको घार नै उनीहरूलाई के अरे प्रमाणपत्रको साथै मौरीको घार या त्यसै दिएर पठाउने हो कि भन्ने केही प्रयोग पनि आएको।
हजुर हजुर हजुर
त्यसले चाहिँ अलिकति के हो भने त्यो घार त फ्याँक्ने भएन, मौरी नै गरोस् भन्ने यो विचार चाहिँ अझै प्रभावकारी भएमा हामीले तरकारीको कुराहरू आउँ, तरकारीको बिउ बेर्ना दिने हो कि बिउ नै दिएर जाने हो कि, कुनै टुल्सहरूको कुराहरू गर्दाखेरि टुल्सै दिएर जाँदाखेरि उसले प्रयोगमा आउने हो कि भन्ने हिसाबले चाहिँ अझै बढी व्यवहारिक ल्याउनु पर्ने जस्तो लाग्छ।
हजुर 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 हजुर
अर्कै मैले यो बजारको विषयमा जोड्न के चाहेको भने बजार भनेको बडा गहन विषय छ।
हजुर हजुर
म प्रयोगकर्ता या उसमा कन्ज्युमर भएँ भने मैले पनि सामान त्यस्तै तर सस्तोमा खोज्छु, त्यो मानवीय सोच हो, विचार हो।
हजुर हजुर। स्वभाव हो।
त जहिले पनि मूल्य भनेको प्रतिस्पर्धात्मक हुनुपर्छ।
हजुर
हाम्रा दुई देश उत्तर र दक्षिण छन्, उसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता छ कि छैन भन्ने बडो ठुलो सोच छ।
हजुर हजुर।
अब यसको एउटै उपाय के भने प्रति इकाइ हामीले उत्पादन बढाउनुपर्छ, त्यो विभिन्न प्रविधिको प्रयोगले हुनसक्छ।
बढाउनुपर्छ। हजुर।
अर्को उत्पादन लागत घटाउन सक्नुपर्छ।
श्रम शक्ति घटाउनुपर्छ।
उत्पादन लागत नै लाग्ने लागतै कस्ट अफ प्रोडक्सन जुन हामी भन्छौँ त्यो दुइटै गरेर संयोजन गर्न सक्यौँ भने हामीले प्रतिस्पर्धा गर्न सक्छौँ।
हजुर। लागतै घटाउनु। हजुर हजुर हजुर
नभए त जमिन व्यक्तिगत हिसाबले भन्यो भने त हामीले सस्तो मूल्य खोज्छौँ।
हजुर
अब त्यो विचारमा अब कृषकहरूको अब सहकारीको माध्यम भनौँ, अहिले धेरै प्रोजेक्टहरू यहाँ कार्यान्वयन भए जसमा कि बाइब्याक ग्यारेन्टीहरू पहिले नै दिने, समर्थन मूल्य पहिले नै, ल तपाईँले यो उत्पादन गरिदिनुहोस्, यति गर्नुहोस्, यो मूल्यमा हामी किन्छौँ भनेर ग्यारेन्टी नै गरेर सम्झौता नै गर्ने पनि प्रचलनमा आएको छ।
हजुर हजुर हजुर
यो अझै प्रयोग भइरह्यो भने उनीहरू चाहिँ निर्धक्क रहन्छन् कि ओ मेरो उत्पादन बिक्री हुन्छ, यो मूल्यमा पाउँछौँ, यति यति मैले नाफा गर्न सक्दो रहेछु भन्ने आउँदैछन्।
हजुर हजुर
तर यो चाहिँ व्यावसायिक अब कमर्सियल कृषकहरूले मात्रै गर्न सकिरहेछन्।
हजुर
आम कृषकहरूमा पनि सहकारीको माध्यमबाट अब त्यसबाट लिन सक्यो भने बजारलाई हामीले केही हदसम्म उनीहरूलाई सन्तोष पनि दिन सक्छौँ, प्रयोगमा आउनु पनि सक्छ।
हजुर हजुर
मुख्य कुरा उत्पादन लागत घटाउने र प्रति इकाइ उत्पादन बढाउने भयो भने हामीले चाहिँ कृषकलाई ठुलो राहत दिन सक्ने सम्भावना छ।
हजुर। बढाउने। हजुर हजुर।
त्यसमा हाम्रो प्रयास जारी हुनुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तिमतिरतिर छौँ। नेहरू, खास गरी के अरे शिवसुन्दरले भने जस्तै यो प्रशिक्षणको क्षेत्रमा हाम्रो प्रयत्न कति प्रभावकारी भयो, जति हुनुपर्थ्यो भएन भन्यो भने के हुन्छ?
अब मैले अघि नै कुरा गरेँ कि यो कृषि सूचना तथा प्रशिक्षण केन्द्र चाहिँ गत वर्ष जुन हाम्रो राज्य पुनर्संरचना भयो त्यो अनुसार आएको र 75 सालदेखि हामीले भयो र विगत लामो समयदेखि कृषि मन्त्रालयले आफ्नो प्रशिक्षणको कार्यहरू चाहिँ शिवसुन्दर सरले भने जस्तो हामी गरिरहेका छौँ।
हजुर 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 हजुर
र अब अहिले आएर चाहिँ हामीले चाहिँ अधिकृत स्तरको कर्मचारीहरूलाई विशेष गरेर हामीले चाहिँ प्रशिक्षणहरू दिन्छौँ।
हजुर
त्यसमा चाहिँ सङ्घ र प्रदेश तहका र स्थानीय तहका पनि अधिकृत साथीहरूलाई बोलाएर चाहिँ हामीले नयाँ प्रविधिको बारेमा चाहिँ उहाँहरूलाई प्रशिक्षण गराउँछौँ।
हजुर हजुर
र उहाँहरूलाई प्रशिक्षण गराइसकेपछि उहाँहरूले चाहिँ त्यो प्रशिक्षण सिकेका कुराहरू चाहिँ तलसम्म पुर्याउनुहुन्छ भन्ने
हजुर
हाम्रो उद्देश्य हो र त्यो अनुसार भइरहेको छ।
हजुर
अब यति धेरै कृषि एकदम बृहत छ। अब हामीले अहिले अब वातावरणमा आएको यो परिवर्तन, यी चिजहरूमा पनि तालिम अनि हाइटेकका कुराहरू आइरहेछन् होइन।
हजुर परिवर्तन छ, सबैतिर चुनौती चुनौती छ। हजुर
अब तपाईँ हामीले हेर्दाखेरि अब एकजना कृषकले 3 करोड रूपमा च्याउ चाहिँ पूर्ण रूपमा हाइटेकमा काम गर्नुभएको छ गोदावरीमा होइन।
हजुर हजुर
त्यस्ता त्यस्ता पनि हाम्रो च्यालेन्जेस छ, ती चिजहरूका ट्रेनिङ। त्यसले गर्दा यी चिजहरूमा फेरि हामी पनि दीक्षित हुनुपर्ने, ट्रेनिङ दिने मान्छे हाम्रो देशमा पाउनु पर्यो र हाम्रो पनि क्वालिटी पनि हुनु पर्यो।
हजुर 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 हुनु पऱ्यो।
यी सबै चिजहरूले चाहिँ गहन भूमिका खेल्छ र त्यसको लागि चाहिँ हामी निरन्तर प्रयासमा छौँ।
हजुर हजुर शिवसुन्दरजी, अब अन्तिममा चाहिँ निष्कर्षसहित एउटा सुझाव, यो कृषि सूचना तथा तालिम प्रशिक्षण केन्द्रलाई अझ स्ट्रङ बनाउने र किसानको खेतबारीसम्म यो प्रसारको क्षेत्रलाई चाहिँ लैजान सकिने, खास सुधार गर्न सकिने सुझावगत रूपमा चाहिँ सूत्रहरू के के हुन सक्छ?
यो मेरो विचारमा के छ भने अहिले 7वटा प्रदेशमा हामीले मिडियाहरू, संलग्न मिडियाहरूको एउटा वर्कसपहरू गर्नु जरुरी छ कि जस्तो लाग्छ।
हजुर पहिलो भूमिका।
उनीहरूको भूमिकालाई ग्रहण गराउने किनभने उहाँहरूको भूमिका ठुलो छ र स्थानीय स्तरमा त झन् बढी भूमिका छ।
हजुर हजुर हजुर
त्यस कारण यो 7वटा प्रदेशमा उहाँहरूले इनहाउस गरेर एउटा वर्कसप, कार्यशाला, गोष्ठीहरू गरेर उहाँहरूको भूमिकालाई अझै
हजुर हजुर
मतलब आकर्षण गराउने, प्रभावकारी गराउने र सहभागितामा ल्याउने र त्यो समन्वय चाहिँ कृषि सूचना तथा प्रशिक्षण केन्द्रले यहाँबाट सङ्घबाट गरिदियोस् र प्रदेशका मन्त्रालयहरूसँग पनि समन्वय होस् भन्ने।
प्रभावकारी। हजुर सहभागितामा ल्याउनु। हजुर समन्वय गर्योस्। हजुर
पहिला अब यो केन्द्रबाट पहिला चाहिँ पहिलाको संरचनामा क्षेत्रीय स्तरहरूमा पनि नेटवर्कहरू थियो, अहिले त्यो अलिकति छैन होइन, अहिले त्यसरी नेटवर्क चाहिँ अहिले छैन।
हजुर हजुर हजुर
त्यो गराउन बहुत जरुरी छ जस्तो लाग्छ।
हजुर
त्यसको माध्यमबाट स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूलाई र कार्यरत कर्मचारीहरूलाई के कसरी सम्भाव्यताको आधारमा मात्रै जानुपर्छ।
हजुर हजुर हजुर
यो सबै चिज अँगालेर चाहिँ उही हुटिट्याउले आकाश थामेको जस्तो गर्न चाहिँ कहिले पनि सकिँदैन।
हजुर आधारमा, तुलनात्मक लाभका आधारमा।
प्राथमिकता गर्नुपर्छ। स्थानीय तहका जनप्रतिनिधिहरूले मेरो क्षेत्रमा यो प्राथमिकतामा हामीलाई सहयोग गरिदिनुहोस् भन्ने आवाजहरू पनि आएका छन्।
हजुर हजुर
त्यसमा हामीले प्रविधिको सञ्चारहरू, यो मिडियाहरू अब तिनटै क्षेत्रबाट भनौँ, छापाको क्षेत्रबाट होस्, रेडियोबाट होस्।
हजुर टेलिभिजन, रेडियो भयो।
अब म त अझै पनि रेडियोमा अझै बढी जानुपर्छ कि, किनभने खेतमा काम गर्दा गर्दै पनि उसले सानो रेडियो एफएम सुनिरहेको हुन्छ।
हजुर हजुर पावर बढी जानुपर्छ। हजुर हजुर
त्यो मैले देखाएको छु किसानहरूले।
हजुर
अहिले त तरकारी बेच्नेहरू, त्यो बेच्नेहरूले पनि एउटा सानो रेडियो लिएर हिँडेर एफएम सुनेका हुन्छन्।
हजुर हजुर हजुर
गीतैको होला या केही होला, तर त्यो कार्यक्रमहरू यदि कृषकको राखिदिने हो भने।
हजुर
र अर्को एउटा चाहिँ अब नेसनल तहकै छापाखानाहरू भयो या हाम्रो टेलिभिजन कार्यक्रमहरूलाई पनि कृषिलाई अलिकति तपाईँले माया गरिदिनुहोस्।
हजुर हजुर हजुर
हाम्रो खाना त्यही किसानले उत्पादन गर्ने हो, हाम्रो जीवन निर्वाह त्यसैबाट गर्छन् भने त्यो कृषकलाई माया गर्ने प्रविधि केही छ भने गराइदिनुहोस्, केही त्यसमा संलग्न भइदिनुहोस् भन्ने चाहिँ रोल मेरो विचारमा कृषि सूचना तथा प्रशिक्षण केन्द्रले गरिदियो भने हामीले विगतमा केही गरेका थियौँ, केही उपलब्धि पनि भएका छौँ, त्यसलाई अलिकति उहाँहरूले गर्नुभयो भने झन् राम्रो हुनेछ जस्तो मलाई लाग्छ र त्यसले चाहिँ निकै नै प्रभाव ल्याउला भन्ने चाहिँ मैले अनुमान गर्छु।
हजुर हजुर प्रशिक्षण। हजुर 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 नेहरूजी, शिवसुन्दरजीले भने जस्तै त्यो कुरालाई अब अलिकति हामी पुनर्विचार गरेर अबको दिनमा, भोलिका दिनदेखि त्यो तौर तरिकाबाट जान सकिने सम्भावना कति छ?
हजुर हजुर, होइन, सम्भावना त छ।
अब यो प्रतिबद्धता चाहिँ?
अब हामीले अब यो जुन ग्याप भएको थियो हाम्रो र प्रदेश सरकारको बिचमा, त्यसको लागि चाहिँ समन्वय र सहकार्यको लागि चाहिँ यस वर्षकै कार्यक्रममा राखेको छौँ र हामीले प्रदेश नम्बर 1 र 2 मा गरिसकेका छौँ।
हजुर हजुर हजुर
अब अरू प्रदेशहरूमा पनि हामीले सम्पूर्ण मिडिया कर्मीहरूसँग बसेर र प्रदेशको तालिम केन्द्रहरू र प्रदेश सरकारसँग बसेर चाहिँ समन्वय र सहकार्यको काम चाहिँ गर्दैछौँ।
हजुर हजुर हजुर
र साँच्चीकै भन्नुपर्दाखेरि अब जसरी हुन्छ बृहत रूपमा र सबै कृषकहरूका पहुँच बढाउनको लागि चाहिँ हामी सहकार्य र समन्वयमा त अवश्य जानेछौँ र हाम्रो सधैँ यसप्रति चाहिँ हाम्रो सधैँ हामी चाहिँ योमा लाग्नलाई चाहिँ हामी प्रेरित छौँ र हाम्रा कार्यक्रम प्रेरित मात्रै भएर हुँदैन कि हाम्रा गराइहरू र कार्यक्रमहरूले चाहिँ रिफ्लेक्सन गर्नेछन् आगामी वर्षमा भनेर भन्छौँ।
हजुर
र किनभने हामी पनि कृषककै लागि र कृषक सक्षम र समृद्ध भए मात्रै हामी हाम्रो काम गरेको देखिन्छ, नभए त उहाँहरूको विकास बिना त हामीले गरेका हामी कृषिकर्मीहरूका कामहरू देखिँदैन। त्यसले गर्दा हामी सधैँ नै तपाईँहरूसँग सहकार्यमा चाहिँ जानेछौँ र त्यसका लागि चाहिँ के हुन्छ कसरी हुन्छ हामी अगाडि बढ्नेछौँ।
हजुर हजुर हजुर। जस्तै आम किसानलाई हाम्रो टेलिभिजन माध्यमबाट भन्दाखेरि भोलिका दिनमा हाम्रो प्रसारका चिजहरूमा विगतमा भन्दा केही पुनः परिवर्तन हुनेछन् भन्ने मेसेज के दिन चाहनुहुन्छ?
हजुर, अब यस्तो छ, प्रसारको कुरालाई भन्दा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारमा गइसकेका प्रसारका प्रसारको मूल कार्य चाहिँ स्थानीय सरकारले गर्नुपर्ने भएकोले उहाँहरूले जहिले आउनुहुन्छ र जे चाहिन्छ त्यसको र उहाँहरू र हाम्रो सहकार्य र समन्वयमा प्रदेश सरकार र स्थानीय सरकारको हामी चाहिँ सङ्घीय सरकारको नाताले चाहिँ हामी सधैँ नै तत्पर छौँ र नयाँ आएका प्रविधिहरूलाई चाहिँ जति सक्दो चाँडो कृषकका पुर्याउनलाई चाहिँ हाम्रा माध्यमहरू चाहिँ सधैँ नै सशक्त रहनेछन् र सबैको सहकार्यमा हामी जानेछौँ।
हजुर हजुर हजुर। आजको यो कृषि बहसमा सहभागी भएर खास गरी कृषि सूचनाको प्रसार, अनुसन्धानका कुरा, बजार र प्रशिक्षण लगायतका यावत विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँहरू दुवैजनालाई यो कृषि बहस कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धन्यवाद छ, केही कुराहरू हामीले पनि राख्न
राख्नु पाएँ।
हजुर।
सक्यौँ।
आदरणीय दर्शकवृन्द, आजको यो कृषि बहसमा खास गरी सूचना प्रसारको विषय, प्रशिक्षणका विषय, बजार उत्पादनका विषय र अनुसन्धानका पाटाहरू बीचको अन्तर सम्बन्धका विषयमा हामी छलफल गऱ्यौँ। पक्कै पनि यो छलफलको निष्कर्ष भोलिका दिनमा कृषि अनुसन्धानको, कृषि बजारका विषयमा आम किसान कहाँ सूचना सम्प्रेषण हुन, सूचना प्रसार हुन र किसानले त्यो खेत र बारीमा प्रयोग गरिसके पछाडि त्यसबाट आउने लाभमा केही परिवर्तन आउन सकोस्। आजको यो छलफल र निष्कर्षले त्यो दिशा निर्देश गरेको हाम्रो निष्कर्ष छ। तसर्थ भोलिका दिनमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार मात्रै होइन, आम सञ्चार क्षेत्र, किसान, कृषिसँग सम्बन्धित विज्ञ र कृषि बजारसँग जानकार लगायत समग्रताको योगबाट मात्रै नेपालको कृषिमा कायापलट गर्न सकिन्छ। तसर्थ कृषि सूचना केन्द्र, कृषि सूचनाको प्रसार गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो प्रसार, त्यो सूचना, त्यो ज्ञानबाट मात्रै हामी कृषिमा रूपान्तरण गर्न सक्छौँ। यही मनसायका साथ यो कृषि बहसको कार्यक्रममा आज हामीले यी विषयमा रहेर बहस छलफल गऱ्यौँ र यो बहस छलफल हेरेर साथ दिनुभएकोमा तपाईँ कृषक, तपाईँ कृषिका चिन्ता र चासो गर्ने जानकार र आम दर्शकलाई पनि धन्यवाद दिँदै आजको कृषि बहस कार्यक्रमबाट म प्रस्तोता धनीराम शर्मासहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। भोलि अर्को विषयमा हामी कृषि बहस गर्नेछौँ। तबसम्मका लागि म लगायत सबैलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। जय कृषि।